साथी, यदि तपाईले केटीको प्रिपेड मोबाइल चलाउनुहुन्छ भने यसमा आफ्नो नम्बर कसरी थाहा पाउने र यसमा के अरे ब्यालेन्स चेक कसरी गर्ने अनि लास्टमा छ यसमा रिचार्ज कसरी गर्ने आजको भिडियोमा छ, लास्टसम्म हेर्नुहोला। साथीहरू, सबभन्दा पहिला आफ्नो नम्बर चेक गर्नलाई के गर्नुपर्छ भने सबभन्दा पहिला यो उसमा जानुस्, यो डायलमा गइसकेपछि यहाँनिर तपाईले कन्ट्याक्ट देख्न सक्नुहुनेछ। यहाँ कन्ट्याक्टमा यसो क्लिक गर्नुहोस्। कन्ट्याक्टमा क्लिक गरेपछि यहाँनिर सबभन्दा पहिला यहाँ सबभन्दा पहिलो नम्बर यहाँ मी भनेर लेखेको छ, यहाँनिर तपाईको नम्बर आउँछ। यसरी यो नम्बर आउँछ। यदि यसरी आएन भने यो डायल प्याडमा जानुहोस्। डायल प्याडमा गएर 1500 डायल गरेर
입니까? 올레 선불 서비스입니다. 한국어 안내는 1번을 누르세요. For English, press 2. 日本語でのご相談は 3. The number you are calling from is 01044698993. To continue with this number, press
यसरी तपाईले यो जस्तै यो अघि नम्बर भन्यो त्यो तपाईको नम्बर भने हो। यसरी तपाईले आफ्नो नम्बर चेक गर्न सक्नुहुनेछ। अब ब्यालेन्स चेक गर्नको लागि तपाई यो डायल प्याडमा जानुहोस्। डायल प्याडमा गइसकेपछि यहाँनिर एउटा नम्बर तपाईले डायल गर्नुपर्ने हुन्छ। जस्तै अब यहाँ यो नम्बर हो 080 080 012 080 012। यहाँनिर मैले ब्यालेन्स चेक भनेर राखिरहेको छु। यो नम्बर तपाईले डायल गरेर
잔액 및 전용 계좌를 SMS 문자로 보내드리겠습니다. 이용해 주셔서 감사합니다.
तपाईले उस गरेपछि अब यहाँ तपाईको म्यासेज आउँछ, कति ब्यालेन्स हो त्यसको। हेर्नुहोस्, यहाँ म्यासेज आइसकेको छ। हेर्नुहोस्, अहिले यो म्यासेज आएर यहाँनिर यो म्यासेज आएको छ। म्यासेज कहाँ के भनेको छ भने अब यो जस्तै अब यहाँ 13,177 वोन मेरोमा के अरे ब्यालेन्स छ अहिले। यसरी तपाईले तपाईको मोबाइलको ब्यालेन्स, प्रिपेड मोबाइलको ब्यालेन्स चेक गर्न सक्नुहुनेछ। यदि तपाईले केटी एसकेटी मोबाइल प्रिपेड मोबाइल युज गर्नुहुन्छ भने। अब मोबाइल रिचार्ज गर्नको लागि सबभन्दा पहिला यहाँ धेरै खालको एपहरू छ हैन। म्याङ्गो, जस्तै अब म्याङ्गो एप छ, 99 पे छ, अनिखेर E9 pay छ, थुप्रो यो एपहरू छ। तर म आज तपाईलाई यो म्याङ्गो एपबाट रिचार्ज गर्ने तरिका सिकाउँछु। अब यो सबभन्दा पहिला त्यो प्ले स्टोरबाट म्याङ्गो एप रिचार्ज गर्नु के अरे डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस्। अनिखेर तपाईको यो म्याङ्गो एपलाई अब खोल्नुहोस् हैन। यहाँनिर त्यो रजिस्टर गरेर खोल्नुहोस्। खोलिसकेपछि यहाँनिर तपाई देख्न सक्नुहुनेछ, यहाँ प्रिपेड फोन रिचार्ज भनेर छ। यो प्रिपेड फोन रिचार्जमा यसरी तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर तपाईले रजिस्टर गर्दाखेरि अलरेडी यहाँ नम्बर आइसक्छ यसमा तपाईले, किनकि यो नम्बरबाट यो रजिस्टर गर्नुभएको छ, त्यही भएर आइसक्छ। आफ्नो नम्बर यहाँनिर नम्बर हाल्नुहोस्। कुन नम्बरमा तपाईले रिचार्ज गर्ने हो त्यो यहाँनिर हाल्न सक्नुहुनेछ। यसरी अब कुन नम्बरमा हाल्ने हो यहाँनिर तपाईले हाल्न सक्नुहुनेछ त्यो रिचार्ज। अब यहाँनिर तपाईको कुन चाहिँ रिचार्ज गर्ने हो भन्ने कुरो पनि हुन्छ। सामान्य दर, एलटिई प्रिपेड महसुल, अनिखेर डाटा मात्र भनेर यहाँनिर छ। अब तपाईले कुन चाहिँ मोबाइल रिचार्ज गर्ने हो अनि त्यहाँबाट यो चेक कार्ड, क्रेडिट कार्ड केबाट रिचार्ज गर्ने हो त्यो अब जस्तै अब एटिएम ट्रान्सफर भन्ने छ हैन। अब तपाईले जस्तै क्रेडिट कार्ड अब आफ्नो कार्डबाटै, चेक कार्डबाटै, अब एटिएम कार्डबाटै रिचार्ज गर्न सक्नुहुनेछ। यहाँनिर रिचार्ज गर्नुस्, यहाँनिर क्लिक गर्नुस्। यहाँनिर क्लिक गरिसकेपछि यहाँ मोबाइल नम्बर राखेर यहाँ दर कति कति रिचार्ज गर्ने हो त्यो पनि यहाँ राख्न पाइन्छ। अब एक लाख पचास हजार, दस हजार, बिस हजार, अब कति रिचार्ज गर्ने हो यहाँनिर गरेर अनिखेर यहाँ चेक कार्ड क्रेडिट कार्डमा क्लिक गर्नुहोस्। क्लिक, अब यहाँनिर मैले मोबाइल नम्बर राखेको छैन। अब यहाँनिर आफ्नो नम्बर राखेर तपाईले यो चेक कार्ड क्रेडिट कार्डमा क्लिक गर्नुहोस् अनि त्यहाँनिर तपाईको चेक कार्ड क्रेडिट कार्डको नम्बर राख्न भन्छ। अब त्यो नम्बर राखेर तपाईले यहाँबाट रिचार्ज गर्न सक्नुहुनेछ। यसरी तपाईले आफ्नो प्रिपेड फोन रिचार्ज गर्न सक्नुहुनेछ।